सबैजनालाई स्वागत छ। आज हाम्रो विशेष त होइन, तर केही विशेष पनि हो। हाम्रो उत्तम केसी 12, हाम्रो तेज कुमारी खतिवडा तेजुलाजी हुनुहुन्छ। उहाँहरूले आफ्नो उम्मेदवारी घोषणा स्वतन्त्र रूपमा गर्दै हुनुहुन्छ, केही कुरा राख्नुहुन्छ, त्यो कुराहरूलाई हामीले मिडियामा सम्प्रेषण गरिदिएर उहाँहरूलाई सहयोग गर्नेछौँ। उत्तम केसीलाई स्वागत छ तपाईँलाई, आफ्नो केही कुराहरू राख्नु।
नमस्कार सम्पूर्ण हाम्रा पत्रकार मित्र साथीहरू। खासमा चाहिँ के हो भने अब यो नेपाल चलचित्र कलाकार सङ्घको चुनाव भोलि 4 गते हुँदैछ। यसमा चाहिँ अहिले हामी चाहिँ यो कलाकार सङ्घको चुनावमा चाहिँ एउटा दुईटा ग्रुपहरू निस्किरहेछन्। त्यो दुईटा ग्रुपबाट चाहिँ हामी दुवैजना त्यो ग्रुपमा छैनौँ। म चाहिँ महासचिवको उम्मेदवारमा उम्मेदवारी दिएको छु भने हाम्रो तेजुलाजीले चाहिँ उपाध्यक्षमा दिनुभएको छ र उहाँले चाहिँ अब दाइ तपाईँ पनि स्वतन्त्र हुनुहुँदो रहेछ, म पनि स्वतन्त्र छु, त्यस भएर हामी सहकार्य गरेर जाउँ भन्नुभयो। मैले पनि यसो विचार गरेँ, अब सहकार्य गरेर जाँदाखेरि ठिकै होला जस्तो लाग्यो। अनि त्यसले गर्दाखेरि म चाहिँ उम्मेदवारी घोषणा चाहिँ मैले फेसबुक मार्फत गरेको हुँ र फेसबुकमा मैले एउटा तपाईँहरूलाई यो एउटा यसरी मेरो पनि दिएको थिएँ। सबैले यो धेरै जस्तो साथीहरूले यो पढेर सुनेर यो हेरेर जम्मैले मलाई ल ठिक छ भनेर पनि भन्नुभएको छ। यसमा चाहिँ के भने मैले म उत्तम केसी महासचिव उम्मेदवार भनेर लेखेको छु। यसमा चाहिँ मैले 53 सालमा म नेपाल चलचित्र कलाकार सङ्घको कार्यकारी सदस्यमा सर्वाधिक मत लिएर विजय भइसकेपछि म कार्यकारी सदस्य थिएँ। त्यो कार्यकारी सदस्य हुँदाखेरि चाहिँ हाम्रो त्यो बेलामा चाहिँ वसुन्धरा भूषालजीको नेतृत्व थियो। सचिवमा चाहिँ हाम्रो सरोज खनाल हुनुहुन्थ्यो र सरोज खनालजी चाहिँ हाम्रो विदेशमा जानु भइसकेपछि उहाँले छोडिसकेपछि मैले त्यो कार्यकाल सचिवको कार्यकाल पनि मैले पूर्ण रूपमा सञ्चालन गरेको थिएँ। अब यसै गरी अनि पछि हाम्रो रमेश बुढाथोकीज्यूको कार्यकालमा पनि मैले सहकोषाध्यक्ष भएर नेपाल चलचित्र कलाकार सङ्घको मा काम गरेँ। त्यसपछि फेरि आएर हाम्रो नवल खड्काजीको नेतृत्वमा मैले सचिव भएर काम गरेँ भने म चलचित्र विकास बोर्डको पनि बोर्ड सदस्य भइसकेको मेरो र 2000 यो करिब करिब 33 वर्ष चाहिँ सरकारी सेवामा पनि काम गरिसकेको हिसाबले चाहिँ अनि मैले चाहिँ यो महासचिव पदमा चाहिँ उम्मेदवारी दिन उपयुक्त छु जस्तो लागेर दिएको हुँ। अनि मैले खास चाहिँ अर्को मेरो एउटा महासचिवमा उम्मेदवार दिनुको कारण चाहिँ के भने अब मेरा प्रतिस्पर्धीहरू जुन अर्को म बाहेक 4जना हुनुहुन्छ, त्यो 4जनाबाट चाहिँ नेपाल चलचित्र कलाकार सङ्घले सोचे जस्तो र कलाकार सङ्घलाई हाँक्न सक्ने स्थिति मैले उहाँहरूबाट नदेखिएको अवस्थाले गर्दाखेरि म नै यो सङ्घमा आउन सकेँ भने नेपाल चलचित्र कलाकार सङ्घले मा बसेर नेपाली कलाकारहरूको हक हित र संरक्षणमा चाहिँ मैले चाहिँ काम गर्न सक्छु जस्तो लागेर मैले सबै साथीभाइहरूको मन जितेर काम गर्छु होला जस्तो लागेर मैले यो उम्मेदवारी घोषणा गरेँ। अब यसरी घोषणा गर्दाखेरि चाहिँ मैले चाहिँ मेरा योजनाहरूमा चाहिँ हाल सङ्घमा चाहिँ अहिले देखा परेको एकदम व्यथिति स्थिति छ, त्यहाँ राम्रोसँग कार्य सञ्चालन पनि भइरहेको देखिँदिनँ मैले। त्यसले त्यसमा भएका विकृति विसङ्गतिहरूलाई पन्छ्याउँदै स्वच्छ सफा हराभरा कलाकार सङ्घ बनाउने मेरो उद्देश्य रहेको छ। र सबै त्यो सङ्घभित्र चाहिँ अहिले यहाँ धेरै कुराहरू कस्तो छ भने कलाकारमा चाहिँ विभेदका कुराहरू छन् क्या, त ठुलो कलाकार, त सानो कलाकार, त पुरानो कलाकार, त नयाँ कलाकार भनेर विभेद राख्ने गरेकोले कहिलेकाहीँ विवादहरू आइरहेको हुन्छ। त्यो विभेदहरूको अन्त्य गर्नको लागि म सबै नयाँदेखि पुरानासम्म अग्रजदेखि सबै विशिष्टहरू कलाकारहरू सबैलाई चाहिँ मन जितेर चलचित्र कलाकार सङ्घको विधानमा जे जस्तो उल्लेख छ त्यसको अक्षरशः पालना गर्ने र कलाकारहरूको हक हितको लागि लड्ने भनेर मैले एउटा प्रण गरेर एउटा प्रतिबद्धता जाहेर गरेको छु भने हालको अस्तव्यस्त अवस्थालाई चाहिँ सुधार गरी पूर्ववत रूपमा जस्तो 53 सालमादेखि लिएर म जति बेलासम्म काम गरेँ, पहिला पहिला कलाकार सङ्घ भन्दाखेरि कलाकार सङ्घको कुरा सुन्दाखेरि मान्छेहरूले चाहिँ एउटा कलाकार सङ्घ भने त स्थापित कति इज्जतदार सङ्घ जस्तो लाग्थ्यो। तर अहिले चाहिँ मान्छेहरूलाई चाहिँ के भयो भने कलाकार सङ्घ के हो या खोइ हामीलाई त वास्ता नै गर्दैन भनेर मान्छेहरूलाई वितृष्णा जागेको छ। त्यो वितृष्णालाई चाहिँ म पुनर्जीवित गराएर सङ्घलाई पहिलाकै स्थितिमा सङ्घ चाहिँ पहिला जसरी मान सम्मानको इज्जतदार सङ्घ थियो त्यो सङ्घलाई त्यस्तै स्थानमा पुनः ल्याउनको लागि मेरो उम्मेदवारी जरुरी छ जस्तो लागेर मैले फेरि त्यसमा हात हालेको हुँ होइन। अनि त्यसपछि अर्को आयो चाहिँ सङ्घको आर्थिक अवस्था चाहिँ एकदम कमजोर रहेको अवस्था छ। त्यहाँ चाहिँ कतिजना मान्छेहरूले कति डोनेसन गर्नुभएको छ भन्ने सुनिन्छ, तर त्यहाँको आर्थिक स्थिति हेर्दाखेरि चाहिँ मैले त्यहाँ बलियो देखिनँ। अब त्यो आर्थिक अवस्था पनि चुस्त दुरुस्त राख्नको लागि चाहिँ एउटा निर्देशक के क्षमता त्यहाँ आर्थिकमा काम गर्नेहरूलाई एउटा दबाबमा दिएर भए पनि त्यो आर्थिक चाहिँ राम्रोसँग राख्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि त्यसमा पनि सुधार गर्नको लागि मैले यो उम्मेदवारी दिएको हुँ। कलाकारहरूको सिप क्षमता र विकासका लागि चाहिँ हामीले धेरै कुराहरू गर्छौँ, तर केही कुरा भएको देख्दिनँ म। कलाकार सङ्घमा हाल अहिले भइरहेको कलाकार सङ्घमा त्यति राम्रो कामहरू देखिरहेको छु। त्यसले गर्दाखेरि कलाकारहरूलाई, नयाँ कलाकारहरूलाई ल्याएर प्रशिक्षणको कुराहरू ल्याएर अब सेमिनार गोष्ठीहरू ल्याउने गर्ने, अनि अहिलेसम्म भएको कलाकार सङ्घको अध्यक्षहरूले राम्रा काम गरेकोहरूलाई चाहिँ म फेरि त्यसलाई पुनर्जीवित गरेर त्यसैको निरन्तरता दिन लाई कोसिस गर्नेछु। हेर्नुहोस्, त्यस्तो छ। अनि त्यसपछि आएर सङ्घलाई सम्मानित बनाउनुका लागि सङ्घ स्थापना कालदेखिका विशिष्ट कलाकारहरू, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, उहाँहरूको राय सल्लाह अनुसार कलाकार सङ्घलाई कसरी विशिष्ट बनाउन सकिन्छ भन्ने कुरा एउटा त्यो बाटोमा पनि लाग्नको लागि मैले यो उम्मेदवारी दिएको हुँ। र अर्को कुरा, जस्तो हामी कलाकारहरू पत्रकारहरूको बिचमा चाहिँ बेला बेलामा चाहिँ एउटा मनमुटावका बाटोहरू आइरहेको हुन्छ, यो मनमुटावको सिर्जना भइरहेको हुन्छ। कहिलेकाहीँ कलाकारले पत्रकारलाई गाली गर्ने, कहिलेकाहीँ पत्रकारले कलाकारलाई गाली गर्ने, यो नचाहिने कुराहरू बिचबिचमा कहिलेकाहीँ आउँछ। कहिले यस्तो आउनको अन्त्य गराउनको लागि म चाहिँ के भने कम्तीमा 3 महिनामा कलाकार पत्रकारहरूको एउटा जमघट गराएर हामी हाँसी खुसी एउटा बाँचौँ। एउटा हातको 5 औँला हो, 5 औँलामा हामी सबै एकमुठी भएर बस्नुपर्छ। जस्ता कलाकार, प्राविधिक, नृत्य सबै हाम्रो एउटा टिमलाई नै म चाहिँ 3-3 महिनामा भए पनि एकपटक सानो जमघट गराएर त्यसमा सबैको आत्मीयता भाइचारा बढाउने चाहिँ कोसिस म गर्छु। मेरो त्यो एउटा प्रण छ। अनि त्यसपछि आएर सङ्घमा मैले सोध्छु के भने मैले सङ्घ भनेको त एउटा हाम्रो मन्दिर हो। यो मन्दिरका हामी सबै कलाकर्मीहरू पुजारी हौँ। हामीले जति राम्रो पूजा गर्न सक्यौँ मन्दिरका देवी देवताहरू हामीसँग खुसी भएर हामीलाई आशीर्वाद दिनुहुन्छ र हामीले चाहिँ अनि हामीले भने जस्तो कामहरू गर्न सक्छौँ। त्यसैले यहाँ चाहिँ नयाँ पुराना भन्ने होइन, नयाँलाई पनि लिएर आउने, पुरानालाई पनि लिएर आउने र नयाँ पुरानालाई समन्वय गरेर अहिले के भइरहेछ भने कलाकार सङ्घमा नयाँ मान्छेहरूको त्यति बाहुल्यता देखिँदैन सदस्यता लिँदाखेरि। अहिले त्यहाँ सदस्य पनि हुनुहुन्न। अनि त्यसले गर्दाखेरि उहाँहरूलाई पनि ल्याएर सदस्यता बनाउने, पुराना कलाकारहरूले पनि सदस्य लिएकोहरूले पनि नवीकरण नगर्ने प्रथा चलिरहेको छ। यहाँ खालि चुनावको लागि, चुनावमा भोट खसाल्नको लागि मात्रै यहाँ व्यक्ति व्यक्तिहरूले चाहिँ रिन्यू गर्ने भन्दा नि गरिदिने चलनको अन्त्य गराएर म सकेसम्म यो कलाकार सङ्घमा सबैजना आफै आएर नवीकरण गराउने वातावरण र सङ्घमा म सदस्य लिन्छु भन्ने वातावरण चाहिँ तयार गराउन सक्छु जस्तो लागेर मैले यो उम्मेदवारी दिएको हुँ। त्यसैले अब यो मेरो कुरा छ। अनि त्यसपछि हाम्रो के छ भने सङ्घमा चाहिँ सबैभन्दा कुरा के भने त्यहाँको ढड्डा प्रथालाई मैले अन्त्य गरेर त्यो फाइलमा कतिको नाम छ कतिको नाम छैन, मैले आफूले काम गरेको बेलाको मैले कागजहरू खोज्दाखेरि पनि त्यहाँ भेटिनँ। त्यहाँ नभेटिसकेपछि मैले खोइ भन्दाखेरि उहाँहरूको नाजवाब थियो। त्यसले गर्दाखेरि त्यहाँ कार्यालय सचिवले चाहिँ खोइ अब म आउनुभन्दा अगाडि त यस्तै भेट्या हुँ भन्ने जस्तो मात्रै जवाब हो। त्यसैले गर्दा अब यो प्रणालीलाई पूर्ण डिजिटल प्रणालीमा लगेर सम्पूर्ण कलाकारहरूको एक एकजनाको चाहिँ बायोडाटा सबै राखेर विवरण राखेर एकपटक हामीले टक्क खोल्दाखेरि सबैको सरर विवरण आउने, सबैजना को कलाकार को गैर कलाकार भन्ने पनि सबै देखिने किसिमले राख्ने। त्यहाँ धेरै विवादहरू कहिलेकाहीँ आइरहन्छ, विवादमा त्यस्तो छ। त्यसले गर्दाखेरि म चाहिँ यो महासचिव पदमा चाहिँ उम्मेदवार हुन आएको हुँ। म जसरी जहिले पनि मैले आफ्नो बलबुताले भ्याएसम्म चाहिँ चलचित्र कलाकार सङ्घको चाहिँ राम्रो कामको लागि सधैँ लागि पर्छु। किनभने मैले 2000 त्यो 53 सालदेखिको मेरो त्यहाँ संस्थाभित्र बसेको अनुभव छ र मैले भने सरकारी कार्यालयमा पनि काम गरिसकेको र प्रशासनिक क्षेत्रमै काम गरेको, लेखापढी गर्न सक्ने क्षमता भएको मान्छे त्यहाँ मैले मेरा प्रतिस्पर्धीहरूलाई मैले अलिकति नदेखेको कारणले चाहिँ म उहाँहरूभन्दा केही अब्बल छु भन्ने लागेर मैले चाहिँ यो उम्मेदवारी घोषणा गरेको हुँ। अब मेरो कुराहरूलाई अब हाम्रा अग्रज कलाकारदेखि लिएर नवकलाकारहरूले मनन गरेर मलाई चाहिँ विश्वास गरेर यसपालि भोट दिनुहुन्छ होला भन्ने मैले ठुलो आशा गरेको छु। तपाईँहरू यहाँ आइदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब हाम्रो उहाँ पनि पुरानो
उहाँको नि अलिकति केही कुरा सुन्नु न, त्यो केही कुरा आफ्नो पनि थोरै राखिदिनु।
नमस्कार पत्रकारज्यूहरू, म कलाकार तेजुला खतिवडा। म विगत 16 वर्षदेखि यही फिल्डमा काम गर्दै आइरहेको छु। समेटेर म फेरि अहिले चाहिँ उपाध्यक्ष पदमा उम्मेदवारी दिएकी छु र सङ्घको लागि र कलाकार साथीहरू, कलाकार मभन्दा वरिष्ठ कलाकारहरू, ठुला ठुला साथीभाइ, मेरा आफ्नै दौतरी साथीहरू पनि कलाकार हुनुहुन्छ, उहाँहरू सबै र मेरा अग्रज कलाकारहरू सबैमा मेरो नमस्कार। अनि म चाहिँ अब यो उपाध्यक्ष पदमा जितेँ भने र म के काम गर्न चाहन्छु, किनभने मैले सङ्घ लथालिङ्ग अवस्थामा देखेको छु र मेरो चाहिँ कलाकारहरूको हक र हितमा चाहिँ मैले केही काम गर्नेछु। मेरो चाहिँ कलाकार सङ्घमा जस्तो उहाँले भने जस्तै फाइलहरू छरपष्ट छन्, केही समेटेर राखेका छैनन्। उहाँले भन्नुहुन्छ सबै अब डिजिटल बनाउँछु, त्यही उहाँलाई समर्थन गर्दै म पनि यो उहाँकै कुरामा चाहिँ एकदम समर्थन छु र यहाँहरू सबै पत्रकार साथीहरूले मेरो यो कुराहरूलाई चाहिँ सबैतिर पुर्याइदिनु होला। र भोलि चैत्र 4 गते अब चुनाव छ हाम्रो कलाकार सङ्घबाट म अब उठेकी छु। अब म नयाँ पनि होइन, म 16 वर्षदेखि यही फिल्डमा काम गर्दै आएकी छु र मैले धेरैवटा फिल्महरूमा काम गरिसकेकी छु। 15-16वटा फिल्ममा, कुनै रिलिज भए कुनै रिलिज भएनन् र हाल म अहिले सिरियलमा पनि काम गर्दैछु र मेकिङतर्फ पनि छु। दाइले भने जस्तै अब मेरो चाहिँ कलाकार साथीहरूले धेरै कोही बिरामी हुनुहुन्छ, कसैले औषधि उपचारहरू पाउनुभएको छैन, कसैको कार्ड रिन्यू भएको छैन, कसैको कार्ड रिन्यू भएको छ र व्यक्ति व्यक्तिले गएर कार्डहरू रिन्यू गरिदिनु भएको छ। अब दाइले यो प्रथालाई हटाउँछु भनेर दाइ अगाडि बढिरहनु भएको छ र दाइलाई पनि म साथ दिँदै दाइकै पाइलाहरूमा म पनि पाइला चाल्दै अगाडि बढ्न खोजिरहेको छु र मलाई पनि यहाँहरू सबै कलाकार मित्रहरूले भोट दिनु, अब मेरो साथीभाइहरू पनि सबै मेरो समर्थनमा आउनु। अब म स्वतन्त्र उम्मेदवारीमा उठेको छु, मलाई कुनै प्यानलसँग कुनै पार्टीसँग म छुइनँ, म दाइ जस्तै स्वतन्त्र हिसाबले काम गर्न चाहन्छु र मेरो काम गर्ने अवसर मलाई दिनुहोला भन्दै म यहीँ दुई शब्द टुङ्गाउँछु। धन्यवाद पत्रकार मित्रहरू, पत्रकारज्यूहरू।
ल, यताबाट केही क्वेसन हामी सोध्न चाहन्छौँ भने केही क्वेसनहरू हामी राखौँ उहाँहरूलाई।
उत्तम दाइ, स्वतन्त्र पार्टी नै चुज गर्नुको कारण चाहिँ अहिले देशमा स्वतन्त्रकै बढी मत छ भनेर हो कि के हो?
होइन, त्यो यस्तो छ, म चाहिँ एउटा काम गर्छु भनेर मैले चाहिँ अभिव्यक्त गरिरहेको र दुवै पार्टीका मान्छेहरूमा म समेटिन सकिनँ। म चाहिँ आफूले भनेअनुसार म चाहिँ क्यापेबल छु जस्तो लाग्यो। अनि र अहिले तपाईँले भने जस्तै स्वतन्त्रको पनि जमाना छ, अनि त्यसले गर्दाखेरि हामी स्वतन्त्रबाटै पनि त काम गर्न सक्छौँ नि भन्ने मन लाग्यो। अनि त्यसपछि म स्वतन्त्रै उठ्याउँ। तर मैले भनिहालेँ, मैले अहिलेसम्म यो सङ्घमा भएको लथालिङ्गको अवस्थालाई बचाउने, जस्तो सङ्घ अहिले हेर्नुहोस्, अहिले तपाईँहरूलाई थाहा छ सङ्घको मैले पनि सङ्घलाई भवन बनाउनु पर्छ भन्ने पहिलादेखि आवाज उठाउँदै आएको र त्यो एमालेको सरकारको बेलामा हामी डेलिगेसन गएर सङ्घलाई चाहिँ 50 लाख रुपियाँको व्यवस्था पनि गरेका थियौँ। तर त्यो 50 लाख रुपियाँ लिएर आइसकेपछि पनि सबै साथीहरूले विभिन्न दाईहरूले दिदीहरूले चाहिँ सहयोग गरेर त्यसमा थपथाप गरेर एउटा भवन चाहिँ निर्माण गरेको छ, निर्माण भइसकेको छ। तर त्यसको अहिलेसम्म कहाँ बनेको छ, के बनेको छ तपाईँहरूलाई पनि थाहा छैन। हेर्नुहोस्, उहाँ गाउँमा लगेर बनाइएको छ, तर बनाइसकेपछि नि त्यसलाई उद्घाटन गरेर हामी कलाकारहरूको मन्दिरलाई चाहिँ हामी पूजा गर्न चाहन्थ्यौँ, त्यो पनि अहिले गुमराहमा छ। त्यसले गर्दाखेरि अब म चाहिँ के भन्छु भने त्यस्तो कामहरू, राम्रा काम गरेकोहरूलाई मैले निरन्तरता दिएर त्यसको चाँडैभन्दा चाँडै उद्घाटन गराएर तपाईँहरूलाई पनि त्यही मन्दिरमा एकचोटि भित्राउने मेरो इच्छा छ। स्वतन्त्र चाहिँ म सबै मेरा सबै कलाकार साथी अहिले मैले के भने वसुन्धरा भूषाल, निर शाह, रमेश बुढाथोकी, कृष्ण मल्ल, नवल खड्कादेखि लिएर अहिले भर्खर आउनुभएका अनमोल केसीसम्म भनौँ न, प्रदीप खड्कासम्म, आर्यन सिगदेलसम्म यी सबै साथीहरू सम्म मैले भने नि, म हाम्रो यहाँ भाइचाराको नाता बढिरहेको छैन, दूरी बढिरहेछ। उहाँहरू सबैलाई एकै ठाउँमा ल्याउने, गोलबद्ध गराउने र म त्यो गर्नको लागि एउटा पार्टी त्यो पार्टी भनेर समातियो भने त मलाई यो पार्टीको लागेको मान्छेले मैले भने किन मान्ने, त्यो पार्टीको मान्छेले मैले भने किन मान्ने भन्नुहुन्छ होला जस्तो लागेर म स्वतन्त्र बसेर म निष्पक्ष ढङ्गले काम गरेर सबै साथीहरूलाई यो गोलबद्ध गरेर मैले भने नि एउटा कुरा म भोलि यो कलाकार सङ्घमा रिन्यू गर्ने प्रथालाई नै अन्त्य गराउन चाहन्छु। म रिन्यू गराउन आफै आएर मेरो यो मन्दिरमा मैले रिन्यू गर्नुपर्छ भन्ने वातावरण तयार गर्छु म। त्यो हिसाबले म स्वतन्त्र उठेको हो।
अनि उत्तम दाई, यो जुन दुईटा प्यानल घोषणा गरियो नि, यो के राजनीतिक शक्तिकै आडमा राजनीतिक शक्ति नै चल्या हो?
हजुर, त्यो मलाई थाहा छैन, त्यो विषयमा मलाई बोल्नु पनि छैन, भन्नु पनि छैन। मलाई जो नेतृत्वमा आए पनि मेरा एजेन्डाहरू लागू गराउनको लागि म कटिबद्ध हुनेछु, मेरा एजेन्डाहरूमा म केन्द्रित छु। अब जो जितेर आयो भने पनि अध्यक्ष जो उहाँहरूले जसले जसले जस्तो एजेन्डा राख्नु भएको छ उहाँहरूको सकारात्मक एजेन्डामा म समर्थन गर्छु। उहाँहरू जो आए पनि मलाई केही भएन। म त्यो उहाँहरू किन उठ्नुभयो, कसरी उठ्नुभयो, राजनीति छ कि छैन यो थाहा छैन। म चाहिँ स्वतन्त्र रूपमा यिनी र म स्वतन्त्र रूपमा उठेका छौँ, त्यति हो।
यो दुईटा प्यानलभित्र तपाईँ नअटाएर, तपाईँ दुईजना नअटाएर स्वतन्त्र भनेर उठ्नुभयो या तपाईँसँग कुनै त्यस्तो परामर्श भयो कि भएन, त्यसरी के छ?
होइन, त्यो परामर्श हामीसँग केही पनि भएको थिएन। उहाँहरूले चाहिँ हामी उठ्ने चाहना राखिरहेका थियौँ, उहाँहरूको सल्लाह बल्लाह अनुसार अब हामीहरूलाई राखिएन। त्यो उहाँहरूको आफ्नो टिम बनाउनु भयो, त्यो टिमसँग हामीलाई केही उ छैन, हामी आफ्नो हिसाबले उठेका छौँ अहिले।
त्यसो यो प्यानल जसरी बनाइएको छ त्यसलाई कलाकारिताको क्षेत्रबाट भन्दा पनि राजनीतिक गन्धको क्षेत्रबाट हेर्नु पर्यो तपाईँको उम्मेदवारीको हिसाबले।
हजुर, होइन, म चाहिँ यो कलाकार सङ्घमा राजनीति हुनु हुँदैन। कलाकारहरू स्वतन्त्र हुन्, कलाकार सबै पार्टीका मान्छे हुन्। कलाकार मैले भने कलाकार सङ्घ एउटा मन्दिर हो, हामी सबै कलाकारहरू यसका पुजारी हौँ। पुजारीले मन्दिरमा गएर पूजा गर्नुपर्छ, त्यहाँ गएर हामीले जे जे पूजा गर्छौँ हाम्रो मन्दिरले स्वीकार गर्नुपर्छ। तर यहाँ चाहिँ यो मान्छेको यो, यो मान्छेको यो भन्यो भने हुँदैन भन्ने हिसाबले जस्तो कलाकार सङ्घमा चाहिँ यसरी दुईवटा पार्टी जस्तो दुईवटा धार भएर जाँदाखेरि कलाकारहरू कलाकारमा फुट पनि आउन सक्छ। त्यो फुट नआओस्, दुवैतिरका छरेर पछि फेरि कोही जित्लान् कोही हार्लान्, तिनीहरू सबैलाई समेटेर एकै बाटोमा लैजाने प्रणका साथ मैले उम्मेदवारी दिएको हुँ बाबु।
यो महासचिव जस्तो गरिमामय पदमा तपाईँले स्वतन्त्र रूपमा उम्मेदवारी दिँदाखेरि जित कतिको सुनिश्चित देख्नुहुन्छ?
होइन, जित त यस्तो छ, अब यो आफआफ्नो रणनीतिका कुरा हुन्, आफआफ्ना भाग्यका कुरा हुन्, आफआफ्ना मलाई माया गर्ने साथीहरूको कुरा हौसला हुन्। साथीभाइहरूले तपाईँ स्वतन्त्र भए पनि उठ्नुहोस् भन्ने एउटा सल्लाह पाएर नै उठेको हो। म एक्लै एकल निर्णयले मात्रै गरे होइन। तपाईँ जस्तो मान्छे कलाकार सङ्घलाई चाहिन्छ भन्नुभएको छ, तर तपाईँ चाहिँ त्यहाँ काहीँ देखिनँ, तपाईँ किन उता छोड्नुहुन्छ? अब मेरा समकालीन साथीहरू, म कलाकार सङ्घमा बसेको बेलाका साथीहरूले पनि तपाईँको काम दक्षता हामीले हेरेका छौँ, तपाईँको काम दक्षता अनुसार तपाईँले सङ्घलाई अगाडि बढाउन सक्नुहुन्छ, अहिले तपाईँ फुर्सदमा पनि हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि अब तपाईँ पहिला 30-40 33 वर्ष सरकारी जागिर पनि खाएको, सङ्घमा पनि अनुभव गरेको, सबैतिरको अनुभव बटुलिसकेको एउटा पाको व्यक्ति देखिन्छ, त्यसबेर तपाईँले उठ्नुपर्छ भन्ने हिसाबले म उठेँ।
अहिलेको उम्मेदवारी तपाईँसँगै अरूले दिएका छन्, तीमध्ये आफूलाई कतिको अब्बल ठान्नुहुन्छ?
हजुर, होइन, मैले भनिहालेँ मेरो कार्यक्षमता मेरो उहाँहरूभन्दा अलिक बढी नै जस्तो लाग्छ होइन। त्यही मेरो अनुभवको आधारमा उहाँहरूभन्दा म अलि अब्बल हुँ कि भन्ने मलाई महसुस भइरहेछ। त्यसले गर्दा साथीभाइहरू सबैले मलाई त्यही आधारमा भोट दिनुहुन्छ कि भन्ने मैले आशा राखेर उठेको।
अदृश्य शक्ति र समर्थन छ भन्ने कुरा यहाँ बुझ्नु पर्यो।
होइन, अदृश्य शक्ति यस्तो छ, अदृश्य शक्ति त यस्तो छ, सबै कलाकार साथीहरू मेरा अदृश्य शक्ति हुन्। सम्पूर्ण मेरा चलचित्र कलाकार सङ्घका सम्पूर्ण आजीवनदेखि नवप्रवेशी सदस्यहरूसम्म मेरा अदृश्य शक्ति हुन्। तिनीहरूले मलाई भोट दिनुहुन्छ, उहाँहरूको अमूल्य भोटले नै म विजय हुन्छु भन्ने एउटा मेरो दृढ सङ्कल्पसहित मेरो विश्वास छ।
ओके, अब तपाईँहरू दुवैजनालाई जितको अग्रिम जितको शुभकामना। Thank you so much.
हस्, धन्यवाद, धन्यवाद, आइदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।